नमस्कार, म नारायण प्रसाद दाहाल। तपाईहरुलाई आज म एउटा ज्ञानवर्धक कथा सुनाउन चाहन्छु। कथा खास तीन किसिमका हुन्छन्। एउटा पटकथा, एउटा गाउँखानी कथा, एउटा धार्मिक कथा। यी तपाई हामी सबैले सुनेका कथा हुन्। तर यिनै कथाबाट मिलाएर निकालिएका कथाहरूलाई चाहिँ भन्छन् ज्ञानवर्धक कथा। यो चाहिँ एउटा गाउँमा एकजनाका सात भाइ छोरा भएछन्। सात भाइ छोरा मध्येबाट आज भनौँ भोलि भनौँ सबैको बिहा भए, बच्चा बच्ची भए, सबैको उमेर ठुलो भयो र घरको मुली आमा बुवा बुढा भए, वृद्ध भए, सहाराको खाँचो भयो र बुढी आमै काम गर्न नसक्ने, घरमुली गर्न नसक्ने हुनुभयो र बेलुका राति सुत्ने बेलामा आफ्नो श्रीमान बुढालाई भन्नुभयो, म बुढी भएँ, हाम्रा सात भाइ छोराहरूको सबैको पनि विवाह गरिसकियो, अब एउटा घरमुली यी सातवटी बुहारीमध्ये एउटा छान्नुपर्छ, यो तपाईँले तुरुन्तै गर्नुहोस् भनेर बुढीले बेलुका आफ्ना श्रीमानलाई भने, ती सात भाइको बुवालाई। बुढाले उत्तर दियो, भोलि म सातै छोरालाई जम्मा पार्छु र छोराहरूसँग सल्लाह गरौँला न त भनेपछि बुढी चुहो लागि। भोलिपल्ट उज्यालो भयो। सातैवटा छोरालाई जम्मा पारेर बुढाले भन्यो, हामी वृद्ध भयौँ, आमा पनि बुढी भई, अब कति दुःख गरोस् यसले, र तिमीहरू मध्येबाट सातवटी बुहारीबाट एउटा घरमुली छान्न पर्यो र तिमीहरूले सल्लाह गर भनेर बुढाले छोराहरूलाई भन्यो। छोराहरूले चाहिँ हामी श्रीमतीहरूसँग सल्लाह गरेर तपाईँलाई भन्छौँ नि त बुवा भनेर उठेर हिँडे। श्रीमतीहरूसँग सल्लाह गरे। श्रीमतीहरूले भने, घरमुली त म बस्ने हो, सबैले बस्न इच्छा जाहेर गरे, तर कान्छो छोराको बिहे भर्खरै गरेको थियो र जति पछि जन्मिए त्यति मान्छे एजुकेटेड हुन्छन्, यो अब सबैलाई थाहा भएको कुरो हो। जुग जमाना परिवर्तन हुँदै गएको हुन्छ, समय चेन्ज हुँदै गएको हुन्छ। कान्छी बुहारी चाहिँ पढे लेखेकी थिए, तर भर्खरकी केटाकेटी थिए। अनि कान्छी बुहारीले पनि घरमुली बस्छु भन्न रुचाइन र छोराले पनि भन्न सकेन। सबै छवटैले चाहिँ घरमुली मेरी श्रीमती राख्नुपर्छ भने र जेठाले त धेरै नै प्रेस गरौँ, म रवारकी बुहारी जेठी, मेरी चाहिँ श्रीमती घरमुली राख्नुपर्छ भन्ने कुरो भएपछि बुढालाई साह्रै गाह्रो हो, कसलाई घरमुली राख्ने भनेर बुढाले तुरुन्तै निर्णय गर्यो, भोलि एक गते, एक गते मिठो कुरो पकायो भने त्यो महिनाभरि मिठो कुरो खान पाइन्छ भन्ने ऋषिमुनिको पालाको कुरो पनि छ। घरमा भोलि मिठो परिकार पकाउने र म सातवटै बुहारीलाई मिठो परिकार पकाउन लगाउँछु, तीमध्ये जुन चाहिँले योग्य परिकार बनाउँछिन् त्यसलाई घरमुली दिने, यो तिमीहरू मन्जुर छौ भनेर बुहारी र छोराहरूलाई राखेर उसले भन्दाखेरि बुढाले भन्नुभयो हुन्छ भने सबैले स्वीकारे। स्वीकारेपछि सातवटा छोरालाई एक ठाउँमा राखो, बुढो पनि त्यहीँ बसो र सातवटा बुहारीलाई छुट्टा छुट्टै ठाउँमा चुलो बनाएर परिकार बनाउन लगाए। परिकार भनेको एकै चिज थियो, तर मिठो परिकार, मिठो चिज, कसले केलाई मिठो मान्ने भन्ने कुरो हुनाले यसमा नाम तोकिएन। मिठो चिज पकाउन लागेपछि जेठीले पकाई, चाखी कस्तो रहेछ भनेर छोरालाई खान्दी, कस्तो रहेछ है बाबु भनी माइलीले त्यसरी सबैले त्यसै गरे। सबै छोराहरूले हेरिरहेका छन्, तर छोरा र ससुराले हेरेको कुरो चाहिँ ती बुहारीहरूलाई थाहा छैन। कान्छीले चाहिँ बक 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 उम्लिया थियो, मिठो बास्ना आयो, हर्र जिब्रो सर्र रसायो, खाउँ खाउँ लाग्यो बिचरा। उसले थपक्क अगुल्टो झिकी मुहा च्वास्स पोली, तेरिम्मा मिठो लोभी जिब्रो, अहिले तँलाई खान्दै भने त यत्र मान्छेलाई कसरी मैले पुर्याउने र कसरी यो बाँड्न सकौँला, मैले अहिले चाख्न लाग्यो भने यो परिकार त सबैले चाख्नुपर्छ। तँ लोभी जिब्रो भनेर पोली, अगुल्टो भनेको आगो बालेको काठ, त्यसले झरिलो अगुल्टो, झरिलो भनेको चाहिँ आगो झझर्नु भएको चिजले पोली। पोलेपछि छोराहरू गलल्ल हाँसे त्यहाँ उतापट्टि। बुहारीहरूलाई यो कुरो थाहा छैन, ससुराले टाउको मात्रै हल्लाए। अनि यो सिद्धियो, सिद्धिएपछि घरमुली कसलाई दिने भन्ने खालको निर्णय भयो। जेठी बुहारीले मेरो चाख्नुहोस् भनी, माइलीले मेरो चाख्नुहोस् भनी सबैको चाहे, कान्छीको पनि चाहे र बुढाले कान्छीलाई दिने निर्णय गर्यो। कोही बोल्न सकेनन् छोराहरू, तर बुहारीहरूले हामीमा कमजोरी के हो भन्ने खालको प्रश्न निकाले। तिमीहरूकै श्रीमानलाई सोध भनेर बुढाले भन्यो। बुढाको उद्देश्य के रह्यो भने निष्पक्ष तरिकाले जति पकाए पनि मिठो भए पनि नमिठो भए पनि बराबरी खाना दिने यसको उद्देश्य रहेछ। यसमा लोभानी पापनी रहेनछ, यसलाई घरमुली दियो भने ठिक हुने रहेछ भन्ने खालको कुरो भयो। त्यो भएपछि बुढाले कान्छीलाई घरमुली दिने निर्णय गर्यो। कान्छीले म घरमुली गर्दिनँ भनेपछि सबै छोराहरूले कर लाए, घरमुली तिमीले गर्नै पर्छ भनेर। अनि उसले त्यसो भएदेखि सबैले कर लाउनु भयो, म यो घरकी कान्छी बुहारी हुँ, मैले सबैले भने मान्नुपर्छ, घरमुली भएपछि मैले भने मान्नुपर्छ, म एउटा शर्त राख्छु, त्यो शर्तभित्र तपाईँ छिर्नुभयो भने म घरमुली गर्छु, नत्र म गर्दिनँ भनेपछि ससुराले बुहारीहरूले के शर्त हो भनेर सोधे। तपाईँहरू जो बाहिर जानुहुन्छ, बाहिर गएर आउँदाखेरि ससुरो सासू जेठानी भन्ने कुरो हुँदैन यसमा, म यो घरको घरमुली हुँ, खाली हात भित्र पस्न पाउनु, घरमा आउन पाउनुहुन्न। ससुराले आउँदाखेरि पनि एउटा रुखको पात मात्रै भने पनि लिएर आउने अथवा राम्रा कुरा लिएर आउने। देउरानी जेठानी रौले लिएर आउँदाखेरि पनि बाटा हिँड्दाखेरि जे भेटिन्छ त्यही लिएर आउने, केही नभेटे एउटा रुखको हाँगो भाँचेर भने पनि लिएर आउने। त्यो गर्दाखेरि घरमा भएका वस्तुभाउले खान पनि पाउँछन् र घरमा पनि केही नयाँ चिज भित्रिन्छ, नयाँ कुराहरू आउँछन् भन्ने खालको कुरो गरी सबैले यो कुरो स्वीकारे। तर जेठीले के भनी भने केही नभेटे के कालो कुकुरको गु ल्याउनु त गु भेट्यो भने भनी। कान्छी बोलिन, यसमा धेर कुरा गऱ्यो भने नराम्रो हुन्छ भनेर चुप लाएर बसी। एकछिनपछि हुन्छ, केही नभेटे त्यही पनि ल्याऊ भनेपछि सबै तितर बितर भए। सबैले त्यो कुरो फलो गरे, त्यो घर राम्रो हुँदै गयो, धनी हुँदै गए, सक्षम हुँदै गए। एक दिन जेठीलाई त यो कुरो चित्त बुझेको छैन। उसले चाहिँ बाटामा चाहिँ हिँड्दा हिँड्दै कुकुरले छललल्ल हगेको कालो कुकुरले बिस्टियाको बिष्टिदेखि सर्लक्क पाता उठाएर उसले चाहिँ टक्क नाक थुनेर बोकेर लिएर आए। आज मैले कालो कुकुरको गु भेटेको छु, ए राख भनेर दिई। उसले हुन्छ भनी मजाले बेरेर घरको खरले छाएको घर थियो त्यहाँ सिउरी बलेसीमा सिउरेपछि बलेसी भनेको चाहिँ त्यो घर छाएको तल्लोपट्टिको भागलाई बलेसी भन्छन्। त्यो बलेसीबाट चुहेको पानी भन्छन् तलको ठाउँलाई चाहिँ। बलेसी भनेको खरले छाएको तल्लो भाग, त्यसमा चाहिँ सिउरेर राखेपछि आज भनौँ भोलि भनौँ ती दिन बित्दै गए। त्यो देशका चाहिँ राजालाई कुष्ठरोग भएछ।
र त्यहाँको वैद्यले भन्यो, यो कुनै चिजले पनि बिसेक हुँदैन, 12 वर्ष पुरानो कालो कुकुरको गु भयो भने यो रोग बिसेक हुन्छ भनेपछि संसार खोजी गरे, नफेला नपरेपछि राजाले विज्ञापन जाहेर गरे, कालो कुकुरको 12 वर्ष पुरानो गु जसले यहाँ ल्याउँछ त्यसलाई ठुलो धनराशि यति दिइनेछ भनेर विज्ञापन भयो। भएपछि त्यो बुहारीले चाल पाई। चाल पाएपछि उसले सम्झी, जेठानीले त कालो कुकुरको गु ल्याएर दिनुभएको थियो, त्यो छ कि हेर्छु भनेर गएर हेरी, त्यहीँ रहेछ। त्यो राजालाई दिए। राजालाई दिएपछि उसलाई ठुलो धनराशि दिएर सातै भाइ एकदम राम्रा धनी भएका थिए। र देश विदेश अथवा आफ्नो घर गाउँमा सिकेका कुराहरू सबैले आफ्नो ठाउँमा सेयर गर्यो भने मिश्रित हुन्छ, सबै राम्रो हुन्छ र निष्पक्ष हुन्छ भन्ने कुरो यो कथाले जानकारी गराउँदछ। जय होस्। ओम नमो भगवते वासुदेवाय।